जो जीवन्त रहेर आजसम्म आयो, वैदिक परम्परादेखि आजसम्म निरन्तर चलेर आयो, उसको नाम के हो? श्रुति। त भगवान षडक्षर मन्त्र प्रदान गर्नुहुन्छ। जाऊ यो मन्त्र तिमी जप। महाविराट लोमकूपे ब्रह्माण्ड गोलके जले, गोलक बनेर ब्रह्माण्डका रूपमा जलका बीचमा आविर्भाव गराइदिनु भयो र मन्त्र यही दिनुभयो, षडक्षर मन्त्र। त्यहाँ बसेर निरन्तर यो मन्त्र जप तिमी। यसरी भगवानले निवेदन गर्नुभयो र भगवान आज गोलोकधाममा विराजमान हुनुभयो। त्यही सृष्टिलाई ब्रह्मा विष्णु महेश्वरले यथावत ढङ्गले चलायमान गर्नुभएको छ। अब भगवान ब्रह्माण्ड बन्यो, यो विराट पुरुषले त ठाउँ पायो हाम्रा लागि, भने तिम्रा लागि पनि बनाइदिन्छु पखना। त्वं गच्छ भद्रं वैकुण्ठम तव भद्रं भविष्यति। तिमी वैकुण्ठमा जाऊ, तिम्रो कल्याण हुनेछ। त तिम्रा लागि यी राधाजीका अंशबाट उत्पन्न भएका तीनवटी देवी, जाऊ तिमी पनि जाऊ, भक्ति संयुक्त भएर नारायणको भलिभाँति उपासना गर। गौरी भगवान शङ्करका साथमा रुद्राणी बनेर सवारी हुनुभयो। सावित्री भगवानका ब्रह्मलोकमा सवारी हुनुभयो। यी त्रिदेवीहरूलाई साथमा लिएर आज भगवान वैकुण्ठ जानुभएको छ। त यी त्रिदेवीहरूमध्ये यहाँ सरस्वतीको बाहुल्यता र प्रधानताको वर्णन गर्नुभएको छ, किनकि यिनी ज्ञानकी भण्डार हुन्। जबसम्म चेतनाको अभिवृद्धि हुँदैन तबसम्म संसार अन्धकार जस्तो लाग्छ रे। यसलाई प्रकाशित गर्ने एउटै मात्र छ, त्यो हो चेतना। चेतना भनेको ज्ञान हो, वाग विद्या, ब्रह्म विद्या। त्यसैले सरस्वतीलाई वाणीको अधिष्ठात्री बनाइदिनु भएको छ। वीणा बोकेर वीणाको नादबाट निस्किने स्वरनादको माध्यमबाट शब्दलाई जसले प्रादुर्भाव गरेको छ, त्यस्तै सरस्वती। जसले सरस्वतीको उपासना गर्छन् तिनी ब्रह्मवेत्ता हुन्छन् भन्नुहुन्छ भगवान कृष्ण। यहाँ नारायणले नारदजीलाई निवेदन गर्नुहुन्छ। तीनवटी देवीलाई लिएर जानु, तीनवटी देवी मध्ये सरस्वती ज्ञानकी भण्डार हुन्। सरस्वतीको बारेमा चर्चा गर्नुहुन्छ। भृगुले पनि सरस्वतीको बडो साधना गर्नुभएको छ महाराज। शृणु वत्स प्रवक्ष्यामि कवचं सर्वकामदं श्रुतिसारं श्रुतिसुखं श्रुत्युक्तं श्रुतिपूजितं। ग्रन्थहरूले जसको पूजा आराधना अनुष्ठान, ग्रन्थहरू पनि जुन माता सरस्वतीको उपासना गर्दछन् ती सरस्वतीको बारेमा तपाईलाई बताइदिन्छु। त सरस्वती स्तोत्रका रूपमा यहाँ केही सरस्वतीको उपासना पद्धति, उपासना कवच र सरस्वतीका मन्त्रहरू बताइदिनु भएको छ। ब्रह्माजीले नारदजीलाई, अथवा के अरे भगवान नारायणले नारदजीलाई, ओम ह्रीं श्रीं सरस्वत्यै स्वाहा शिरो मे पातु सर्वतः, श्री श्रीं वाग्देवतायै स्वाहा भालं मे सर्वमा सर्वदावतु। मेरा अङ्गमा सरस्वती प्रत्येक अङ्गमा बसेर सरस्वतीले ममाथि कृपा गर्नुहोस्। शिरो मे, मेरो शिरमा सरस्वतीले रक्षा गर्नुहोस्। ओम ह्रीं सरस्वत्यै स्वाहा, यो मन्त्रद्वारा मैले मेरो शिरलाई सरस्वतीले युक्त बनाएको छु। यस्तै यस्तै वाग्बीज मन्त्रहरूद्वारा सरस्वतीको उपासना गराउनु भएको छ। नारायण भन्नुहुन्छ वाग्देवतायास्तवनं श्रूयतां सर्वकामदम्। आहा, वाणीकी अधिष्ठात्री देवता। कस्ता कस्ता श्रापले युक्त भएका साधकहरूले पनि साधना गरे। याज्ञवल्क्य जब गुरुको श्रापबाट ग्रसित भएर वेद शून्य बने, आफ्ना गुरुलाई गौहत्याको पाप लाग्यो, ब्राह्मणलाई नष्ट गर्ने सामर्थ्य गुरुदेव भनेर अगाडि लाग्दा, बाबु तिमीले ब्राह्मणमाथि कटाक्ष गर्यौ, गुरुको इच्छा विपरीत कर्म गर्यौ, त्यो भएको हुनाले तिमीले मैले पढाएको वेद उकेलेर तिमी यहाँबाट जाऊ भनेपछि रिसका झोकमा वेदलाई त्यहीँ छादेर याज्ञवल्क्य बाहिर निस्कनुभयो। ती वेदहरूलाई तित्राको स्वरूप धारणा गरेर बाँकी ऋषिहरूले ग्रहण गरे, जसबाट तैत्तरीय नाम गरेको शाखा बन्यो। र पछि भगवान सूर्यनारायणको उपासना गरेर याज्ञवल्क्यले वेदको अनुसरण गरे, बाजी रूप धरो हरि। र त्यही घोडाले जब वेद पढायो याज्ञवल्क्य ऋषिलाई, र घोडाले वेद पढाउँदाखेरि घोडाले त पछाडि पुच्छर चलाइराखेको थियो, त्यो पुच्छर जता जता चल्यो त्यतैबाट हातका सारहरू भने महाराज। त्यही भएर आज पनि हामी वेद पढ्दाखेरि हातको स्वर धरे ओम गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपति।